नेपाल खाद्य संस्थान सुर्खेतले कर्णाली प्रदेशमा उत्पादन हुने रैथाने सिमी र फापरलाई सहुलियत दरमा बिक्री वितरण सुरु गरेको छ। 16 पुसमा सुरु भएको नेपाल भ्रमण वर्ष 2020लाई लक्षित गर्दै संस्थानको सुर्खेत कार्यालयले सहुलियत दरमा सिमी र फापर बिक्री गर्न थालेको हो। कर्णालीका मुगु, कालीकोट, जुम्ला लगायतका जिल्लाका कृषकबाट आफै खरिद गरेको संस्थानले वीरेन्द्रनगरमै बिक्री वितरण गर्न सुरु गरेको छ। कृषकबाट सोझै खरिद गरी आफैले ग्रेडिङ र प्याकेजिङ गरेर बिक्री वितरण सुरु गरेको नेपाल खाद्य संस्थान सुर्खेतका प्रमुख भीम थापाले जानकारी दिनुभयो।
कर्णालीका खास गरी मुगु, जुम्ला र यो कालीकोट जिल्लाबाट त्यहाँको स्थानीय उत्पादन यो सिमी र फापरलाई हामी किसानबाट खरिद गरेर अहिले सुर्खेतको यो वीरेन्द्रनगर स्थित हाम्रो कार्यालयको गोदाममा हामी ल्याउँछौँ। हाम्रो गोदाममा त्यसलाई ग्रेडिङ गरेका छौँ र अहिले हामी भ्रमण वर्ष अनि 2020लाई सफल पार्ने सन्दर्भमा यो कर्णाली प्रदेशमा को राजधानीमा अब धेरै ठाउँबाट आन्तरिक पर्यटनहरू आउने जाने क्रम चलिरहेको छ। कर्णाली प्रदेशको राजधानी के लिएर जाने त भन्दाखेरि स्थानीय उत्पादन अनि सिमी, फापर अनि लिएर जाउँ न भन्ने हुने भएको भएर अहिले हामी कर्णालीको स्थानीय उत्पादन यही दुइटै हाम्रो यो प्रयास रहेको छ।
आफैले खरिद गरेको सहुलियतमा संस्थानले बिक्री वितरण गर्न थालेको यो पहिलो पटक भएको भन्दै प्रमुख थापाले कर्णाली घुम्न आउने पर्यटकहरूलाई कर्णालीको चिनो लिएर जाने अवस्था बनाउन कर्णालीमा उत्पादित खाद्य वस्तु बेच्न थालेको उल्लेख गर्नुभयो।
आन्तरिक पर्यटकहरूमै खास गरी नेपालकै विभिन्न ठाउँबाट सुर्खेत आउने पनि हाम्रो गोदाम पाउनुभएको छ। अनि यो मार्से चामल अथवा काउनो कस्तो हुँदो रहेछ होइन, स्थानीय आलु अब यो भनौँ राता नाङ्लाकै आलुका कुरो पनि आएको छ। अहिले हाम्रो ध्यान पनि त्यतातिर गइरहेको छ। अब हामी तत्कालै चाहिँ अब यो रातो चामल खास गरी जुम्लाको मार्से चामललाई पनि हामी अब हाम्रो गोदाममा ल्याएर अब आकर्षण प्याकेजिङ गरेर जहाँ चाहिँ हाम्रो सबै चाहिँ टुरिस्ट भनौँ न, टुरिस्टहरूलाई र अथवा यहीँकै स्थानीय चाहिँ उपभोक्तालाई पनि दिने हाम्रो लक्ष्य रहेको छ।
बिचौलियाका कारण कर्णालीका कृषकले उचित मूल्य नपाइरहेको अवस्थामा खाद्य संस्थानले नै यी दुई कृषि वस्तु बिक्री वितरण गर्दा कृषकले पनि उचित मूल्य पाएको संस्थानको दाबी छ। संस्थानले आगामी दिनमा कर्णालीका अन्य कृषि उत्पादनलाई समेत बिक्री वितरण गर्ने प्रमुख थापाले जानकारी दिनुभयो।
र कर्णालीमा किसानहरूले भनेको समयमा आफूले चाहेको लागत र लाभको आधारमा अनि उनीहरूको श्रम, पसिना, बिउ सबैको चाहिँ मूल्यको आधारमा उनीहरूले बिचौलिया अथवा अन्यत्रको मार्गमा बेच्दाखेरि मूल्य पाउँदैनन्। हाम्रो चाहिँ यो स्थानीय उत्पादन भनेको किसान मैत्री र किसानलाई लाभ होस् र बिचौलियाको चाहिँहरूले त्यहाँ चलखेल नगरून् भन्ने नै उद्देश्य हो।
संस्थानले सिमी प्रति किलो 120 र फापर प्रति किलो 50 रुपियाँमा बेचिरहेको छ।